यस परिप्रेक्ष्यमा भर्खरै मात्र 2082 भाद्र 23 गते जेनजी पुस्ताले यो देशमा विगतका राजनीतिक पार्टीका नेतृत्वहरू भ्रष्ट, अनैतिक लगायतका कार्यहरूबाट अत्यन्तै पीडित देश र आम नागरिक भएको कारणले जेनजी समूहले त्यसको विद्रोह गरेर हाम्रो देशलाई एउटा नयाँ मोडमा, देशको राजनीतिलाई एउटा नयाँ मोडमा, देशको सबै चाहिँ प्रक्रियालाई एउटा नयाँ मोडमा, ऐतिहासिक मोडमा पुगेका छौँ। जेनजी पुस्ताको आन्दोलनले नेपालको एउटा पितृसत्तात्मक राज्य सत्ताको समेत अन्त्य गरेर देशको विकास र समृद्धिमा अगाडि बढाउन र बढ्नका निम्ति एउटा अग्रगामी बाटोको तयार गर्नुभयो, जसको कारण नेपालमा पहिलो महिला प्रधानमन्त्री यो देशले पाएका छौँ। यो समग्र नयाँ पुस्ता अर्थात् जेनजी पुस्ताले गर्नुभएको महान बलिदान र त्यसबाट उत्पन्न यो अवसरलाई हाम्रो संयुक्त नागरिक पार्टीले पटक पटक देशका नाउँमा, नागरिकका नाउँमा र समग्र आन्दोलनलाई सम्बोधन गर्दै हामीले पटक पटक हाम्रा अभिव्यक्तिहरू जारी गरेका छौँ। त्यसो हुँदा हुँदै पनि हामीले पार्टीको केन्द्रीय समितिको बैठक र त्यस पछाडि हामीले फेरि सचिवालय पदाधिकारीको बैठकबाट हामीले तत्कालै एउटा अवधारणा तयार गर्नुपर्छ र हिजोका पार्टीका भ्रष्ट नेतृत्वहरूदेखि बाहेकका एउटा असल र इमान्दार देशको, समाजको, समुदायको माया गर्ने र देशको निम्ति सेवा गर्ने इमान्दार नेतृत्वहरूलाई पनि अब यो असल मार्गमा डोर्याउनका निम्ति हाम्रो पार्टीले आह्वान गर्नुपर्छ र एकताबद्ध भएर हामी देशलाई समतामूलक, भ्रष्टाचार मुक्त, विकास र समृद्धिमा लैजानुपर्छ र उहाँहरू सबैलाई एकताबद्ध भएर, एकताबद्ध गराएर हामीले यो देशको वैकल्पिक नेतृत्व दिन तयार हुनपर्छ। अब यो जिम्मेवारी हाम्रो हो भन्ने उद्देश्यका साथ हामीले हाम्रो पार्टीको समसामयिक राजनीति अवस्था, देशको अवस्था र अहिले चाहिँ नेपाली जनताले र विभिन्न धर्मावलम्बीहरूले मनाउँदै गरेको चाडहरू पनि यो वर्षका चाडहरू, महत्त्वपूर्ण चाडहरू आइरहेको अवस्था छ। यी सबै पर्वहरू, सबै धर्म, सम्प्रदाय, सांस्कृतिक, मान्य जाति, समुदाय, वर्ग क्षेत्रका जनतालाई यी सबै प्रकारका चाहिँ चाडपर्वहरू लाग्दै गरेको अवस्थामा यो अवस्थामा पनि हामीले चाहिँ शुभकामना दियौँ। यी सबै कुराहरूलाई समेटेर हामीले एउटा चाहिँ देशको निम्ति सम्बोधन गर्नुपर्छ भनेर हामीले संयुक्त नागरिक पार्टीले आज पत्रकार साथीहरूलाई हामीले यो पत्रकार सम्मेलनमा हामीले आह्वान गरेका छौँ र म तपाईँहरूको बिचमा हाम्रो पार्टीको यो धारणा म प्रस्तुत गर्न चाहन्छु। संयुक्त नागरिक पार्टी मिति 2082 असोज 10 गते प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, सर्वप्रथम 2082 भदौ 23 र 24 गते भएको ऐतिहासिक जेनजी जेन जेड विद्रोहका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शहीद परिवारहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। ऐतिहासिक जेनजेड विद्रोहले भ्रष्टाचारमा चुर्लुम्म डुबेको तानाशाही केपी ओली नेतृत्वको सरकारलाई राजीनामा दिन बाध्य बनाएको सर्वविदितै छ। सरकारविहीन अवस्थामा देशी विदेशी शक्तिहरूको चलखेल, विगतका आन्दोलनहरूका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक समावेश सहितको संविधानको रक्षार्थ र गम्भीर दुर्घटनाबाट देशलाई बचाउन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले खेल्नुभएको भूमिकाको स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। विश्वका राजनीतिक घटनाक्रमहरूलाई हेर्दा कुनै पनि विद्रोह वा आन्दोलन पश्चात नयाँ सरकार गठन हुनु स्वाभाविक प्रक्रिया हो। यसै परिप्रेक्ष्यमा जेनजी आन्दोलनको जगमा नयाँ सरकार बनेको छ। आन्दोलनको माग अनुसार नै प्रधानमन्त्रीको नियुक्ति गरिएको र पितृसत्तात्मक व्यवस्थाको अन्त्य गर्दै पहिलो पटक मुलुकले पहिलो महिला प्रधानमन्त्री पाएको छ। पहिलो महिला प्रधानमन्त्रीलाई हार्दिक बधाई तथा शुभकामना समेत व्यक्त गर्दछौँ। प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन समेत भइसकेको छ। यो ऐतिहासिक आन्दोलनले ल्याएको परिवर्तनको एउटा महत्त्वपूर्ण उपलब्धि र उदाहरण पनि हो। भ्रष्टाचारमा लिप्त राजनीतिक दलका नेतृत्व र तिनका मतियारहरूले संसद विघटनको विरोध गर्नु स्वाभाविकै हो, किनकि संसद रहिरहेमा उनीहरूले भ्रष्टाचार विरुद्धको अनुसन्धान र कारबाहीलाई अवरोध गर्न वा निषेध पार्न सक्थे। जेनजी आन्दोलनबाट प्राप्त जनताको म्यान्डेट कुनै पनि बहानामा तुहाइएर सिध्याउन सक्थे। उनीहरूको यस्तो योजना सफल नभएपछि विरोध गर्नु उनीहरूको धर्म हो। तसर्थ सडक सङ्घर्षबाट प्राप्त भएको जनताको म्यान्डेटको अपमान गर्नु कुनै पनि तत्त्वको संयुक्त नागरिक पार्टी घोर विरोध गर्दछ। जेनजी पुस्ताको ऐतिहासिक सडक सङ्घर्षले प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश भई भ्रष्टाचार र दलीय हस्तक्षेपको विरुद्धमा चट्टानी अडान राख्ने अनुभवी र परिपक्व व्यक्ति सुशीला कार्कीलाई खडा गरेको छ। यस जटिल घडीमा उहाँको नेतृत्व उचित छ। यो खुसी र स्वागत योग्य कुरा पनि हो। नयाँ सरकारले अघिल्ला आन्दोलनहरूले स्थापित गरेका उपलब्धिहरूको रक्षा गर्दै सुशासन, भ्रष्टाचार नियन्त्रण र देशलाई स्थायी शान्ति र समृद्धिको बाटोतर्फ अघि बढाउने छ भन्ने हाम्रो विश्वास छ। उक्त जेनजी आन्दोलनमा राज्य शक्तिको दुरुपयोग गर्दै निर्दोष 70 भन्दा बढी नेपालीको हत्या गर्ने हत्याराहरूलाई तत्काल कारबाही सुरु गरियोस्। आन्दोलनको क्रममा घुसपैठ गरी सार्वजनिक तथा निजी भौतिक संरचना तथा सम्पत्तिको तोडफोड र आगजनी गर्नेहरूलाई तत्काल छानबिन गरी कानुनी दायरामा ल्याइयोस्। विघटित संसदलाई बिउताउन खोज्ने भ्रष्ट दलका नेता नेतृत्व विरुद्ध कडा कदम चाली भ्रष्टाचार विरुद्ध सुरु भएको आन्दोलनलाई संस्थागत गरियोस्। सम्पूर्ण भ्रष्टाचारी र तिनका संरक्षकहरूमाथि शून्य सहनशीलता नीति अनुसार तत्काल अनुसन्धान र कडाभन्दा कडा सजायको व्यवस्था गरियोस्। जेनजी आन्दोलनसँगै पुराना हठी, नवसामन्त र भ्रष्ट नेताहरूलाई वाक्क भएका आम नागरिकले अब देशलाई नयाँ बाटोतर्फ अघि बढाउने ऐतिहासिक अवसर पाएका छन्। यो अवसरलाई आम निर्वाचन मार्फत इमान्दार, जनप्रेमी र जनमुखी नयाँ नेतृत्व चयन गर्ने सुवर्ण अवसरका रूपमा लिँदै अन्तरिम सरकारद्वारा घोषित फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सशक्त रूपमा भाग लिने निर्णय गर्दै अहिलेका राजनीतिक दलहरूले आफूलाई सच्याएर निर्मम आत्मसमीक्षा गरी ताजा जनादेशमा जानका लागि निर्वाचनमा भाग लिन आह्वान गर्दछौँ। 2082 असोज 6 गते बसेको केन्द्रीय समितिको बैठकले पार्टीको सङ्घीय केन्द्रीय समितिका पदाधिकारीहरूको हेरफेर तथा थप समेत गरेको छ। जसअनुसार उपाध्यक्ष डाक्टर जितबहादुर घलेलाई पदोन्नति गरी वरिष्ठ उपाध्यक्ष बनाएको छ। त्यसै गरेर डाक्टर शिवहरि भट्टराईलाई पनि वरिष्ठ उपाध्यक्षमा थप गरिएको छ भने महासचिव प्रेमबहादुर कार्कीलाई पनि पदोन्नति गरी वरिष्ठ उपाध्यक्ष बनाएको छ। त्यसै गरी त्यस्तै महासचिवको जिम्मेवारीमा डाक्टर तेजबहादुर रोकालाई चयन गरिएको छ। विदुर अधिकारी उपमहासचिवमा बाट पदोन्नति गरी सहमहासचिव बनाएको छ भने प्रमोद कुमार खड्कालाई पनि सहमहासचिवको जिम्मेवारी तोकिएको छ। आदरणीय साथीहरू, पत्रकार साथीहरू, बैठकले पार्टी सदस्यता र सङ्गठन विस्तार कार्यलाई युद्ध गतिमा अघि बढाउने निर्णय गरेको छ। पार्टीका तत्कालीन उपाध्यक्ष स्वर्गीय सुशीला बेगाको स्मृति दिवसको अवसरमा असोज 12 गते ललितपुर स्थित कुसुन्तीमा स्मृति दिवस मनाउने निर्णय समेत गरेको छ। त्यस्तै जेनजेड आन्दोलनका घाइतेहरूलाई उनीहरूको जीविकोपार्जनका लागि आजीवन मासिक जीवन निर्वाह भत्ताको व्यवस्था गर्न विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न सक्ने व्यवस्था गर्न लगायत माग राख्दै तत्काल प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। अध्यक्ष दलमर्दन कामी। हुन्छ, धन्यवाद।
जय नागरिक।
हुन्छ, धन्यवाद छ पार्टीका अध्यक्षज्यूलाई आजको यस कार्यक्रममा प्रेस विज्ञप्ति वाचन गरिदिनु भएकोमा। अब म यहाँहरूलाई समय दिन चाहन्छु, पत्रकार मित्रहरूलाई यहाँहरूसँग केही जिज्ञासा, गुनासा, प्रश्न छन् भने पक्कै पनि राख्न सक्नुहुनेछ। यो समय यहाँ।
हाम्रो भर्खरै हामीले चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष यहाँ हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, के अरे सहमहासचिवज्यूहरू हुनुहुन्छ नवनिर्वाचित, उहाँहरूलाई पनि केही कुरा छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ।
जस्तो कि अहिले यो पछिल्लो समय जेनजी आन्दोलनको मागलाई हेर्ने हो, त्यति बेलाको आक्रोशलाई हेर्ने हो भने युवाहरूमा राजनीतिप्रति चाहिँ एउटा वितृष्णा देखियो। विशेष गरी राजनीतिक दलप्रति एउटा दुईटा अथवा तिनवटा मात्र होइन, सबै राजनीतिक दलहरू भ्रष्ट छन् भन्ने उनीहरूले बुझे र त्यसको विरुद्धमा आक्रोश भयो। उनीहरूको चाहना चाहिँ आउने फागुन 21 गते हुने निर्वाचन चाहिँ स्वतन्त्र होस्, दलरहित होस् भन्ने चाहना छ। यसलाई चाहिँ संयुक्त नागरिक पार्टीले कसरी हेरेको छ, आफूलाई चुनौतीको अनुभव गरेको छ कि छैन अहिलेको अवस्थामा?
हुन्छ, हाम्रो वरिष्ठ नेताले राख्नुहुन्छ।
हजुर, यहाँहरू सबैलाई जय नागरिक, नमस्कार। भर्खरै हाम्रो अध्यक्षज्यूले पार्टीको प्रेस विज्ञप्ति पढेर सुनाइसक्नु भएको छ यहाँहरूलाई। यहाँहरूको जुन प्रश्न छ, जेनजी पुस्ताले जुन आन्दोलन गर्यो त्यो पुस्ताको माग अनुसार चाहिँ अहिले नेपालका राजनीतिक पार्टीहरू सबै भ्रष्ट छन् र त्यो उनीहरूबाट चाहिँ देश चाहिँ मुक्त हुन चाहन्छ भन्ने उहाँहरूको इच्छा चाहना हुँदाहुँदै पनि तर चाहिँ अब अहिले उहाँहरूको अभिव्यक्तिहरू आइराखेको छ। उहाँहरू चाहिँ संविधानभन्दा, देशको कानुनभन्दा बाहिर गएर देशमा चाहिँ दलविहीन अवस्था चाहिँ सिर्जना गर्न खोजेको होइन भन्ने कुरा उहाँहरूले प्रस्ट्याइसक्नु भएको छ। र अनि हामीले पनि के बुझेका छौँ भन्दाखेरि लोकतन्त्रको विकल्प अर्को छैन र संविधानकै कुरा गर्ने हो भने पनि हामी संविधानमा जे जति कुराको मुद्दाहरू चाहिँ अब हाम्रा त्यहाँ उल्लेख गरिएका छन्, प्रावधानहरू राखिएका छन्, त्यो सबैमा हाम्रो पनि सहमति छैन। किन भन्दाखेरि 72 सालमा जुन संविधान जारी गरियो त्यो सहमतिको दस्तावेज हो र शक्तिशाली जुन एउटा समूह थियो त्यो समूहले आफ्नो स्वार्थ अनुकूल संविधान बनाएको छ। त्यसमा धेरै कुराहरूमा हाम्रो असहमति छ, तर त्यसका बावजुद पनि लोकतन्त्रको विकल्प नभएको र देश संविधानविहीन अवस्थामा रह्यो भने त्यसले चाहिँ पूर्ण रूपमा देशको चाहिँ राजनीतिक जुन एउटा प्रक्रिया छ त्यसमा गतिरोध सिर्जना हुने र देशलाई फेरि पनि 20 वर्ष पछाडि धकेल्ने स्थिति भएको कारणले गर्दाखेरि अहिले लोकतन्त्रको रक्षाको लागि पनि हामीले हाम्रो संविधानमा असहमति हुँदाहुँदै पनि संविधानलाई चाहिँ अहिले हामी मानेर जान बाध्य छौँ र जेनजी पुस्ताले पनि त्यो कुरालाई चाहिँ स्वीकारेको छ। किन भन्दाखेरि अहिले यदि संविधानविहीन देश बन्यो भने सबै कुरा खतम हुने र फेरि अग्रगमन भन्दा पनि देश चाहिँ पश्चगमनतर्फ चाहिँ धकेलिने र फेरि चाहिँ पुनः पश्चगमनकारी शक्तिहरूले टाउको उठाउन सक्ने अवस्था भएको कारणले गर्दाखेरि पनि संविधान हाम्रो पक्षमा नहुँदा नहुँदै पनि लोकतन्त्रको रक्षाको लागि, धर्मनिरपेक्षताको रक्षाको लागि।
संविधान के भनिन्छ भने राजनीतिमा संविधान कानुन भनेको चाहिँ जीवित चिज हो क्या, त्यसलाई परिवर्तन गर्न मिल्छ, फेर्न मिल्छ, सार्न मिल्छ। जस्तो कि 2061-62 को आन्दोलनभन्दा अगाडिको संविधानमा राजा नै सर्वेसर्वा थियो, राजालाई नै देशको प्रमुख मानिन्थ्यो। त्यो आन्दोलनले त्यो राजालाई निकालेर संविधान त तोड्यो नि त। अहिलेको अवस्थामा पनि त्यस्तै चाहेका थिए जनताले, तर त्यो अवस्था बनेनन्। त्यो अवस्थालाई चाहिँ यहाँहरू जस्तै राजनीतिक दलहरूले प्रभाव पार्नुभयो, आफ्नो स्वार्थमा खेल्नुभयो भन्ने आरोप लगाउँछन् क्या जेनजी पुस्ताका युवाहरूले।
त्यो त्यतिखेर के भने त नि के अरे ज्ञानेन्द्रले कु गरेको थियो हो, देशमा चाहिँ के अरे संसद विघटन गरेको थियो। तर के गरे त भन्दाखेरि अहिले त्यसलाई संविधान बनाउनका लागि नि एउटा आधार चाहिँ के गरे त भन्दाखेरि संसद पुनर्गठन गरे र अनि त्यो संसदले चाहिँ पछाडि एउटा चाहिँ के अरे अन्तरिम संविधान बन्यो। अन्तरिम संविधान हुँदै संविधान आइसकिसकेपछि ती सबै प्रक्रियाहरू टुङ्गिएको। भनेपछि हामीलाई अहिले जो जेनजी पुस्ताले गरेको आन्दोलनको उपलब्धिलाई पनि संस्थागत गर्न अहिलेको चाहिँ संविधानलाई टेक्नुपर्नेछ, होइन? त्यसो भए
म्याडमले के भन्नुभयो भने अरू दलहरू चाहिँ भ्रष्ट हुन् अनि खराब छन्, यस कारणले हामी छौँ भन्नुभयो। तपाईँहरू भ्रष्ट हुनुहुन्न भने प्रमाण चाहिँ के त?
अब अहिले भर्खरै चाहिँ हामी राजनीतिक रूपमा जनता समक्ष हामी जाँदैछौँ।
हजुर,
हामी जनताबाट टेस्टेड एउटा राजनीतिक रूपमा चाहिँ हामी आइसकेका छैनौँ र हामीले जुन किसिमको चाहिँ एउटा राजनीतिक पार्टीलाई मा चाहिँ एउटा वैचारिक आधार बनाएर हामी हिँडिराखेका छौँ, त्यो आधारले हामीलाई कुनै पनि हालतमा भ्रष्ट अनैतिक भएर चाहिँ हामीलाई हिँड्न दिँदैन। र हामी विगत लामो समयदेखि सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा हामी एक प्रकारले चाहिँ संलग्न भएर आएका व्यक्तिहरू चाहिँ हामी सबै छौँ र ती व्यक्तिहरू
तपाईँले त्यो भन्दै गर्दा नि यहाँ के छ भने तपाईँहरूको वरिष्ठ उपाध्यक्ष चाहिँ 3-4वटा देखियो होइन, त्यो बाँदरको पुच्छर लौरो न हतियार भन्ने जस्तो त्यो पद किन सिर्जना गरे तपाईँहरूले?
हजुर, त्यो पद त अब राजनीतिक होइन, राजनीतिक पार्टीहरूमा चाहिँ हामीले एउटा के भन्दाखेरि यो संरचनागत रूपमा होइन सङ्गठन बनाउनको लागि चाहिँ हामीले यस्ता किसिमका पदीय हैसियतहरू चाहिँ निर्माण गर्नुपर्ने आवश्यक छ होइन।
के खुसी साथीहरूलाई खुसी पार्नलाई हो?
र अहिलेको परिस्थिति भनेको कस्तो भन्दाखेरि हामीले विधान अधिवेशन हामीले गरिसकेका छैनौँ र महाधिवेशन हामीले गरिसकेका छैनौँ र भर्खर चाहिँ पार्टी बन्ने क्रममा चाहिँ भएको कारणले गर्दाखेरि अहिलेलाई तत्काललाई चाहिँ हामीले धेरै क्षेत्रका चाहिँ व्यक्तित्वहरूलाई चाहिँ पार्टीमा सहभागी बनाउनु पर्ने, एकताबद्ध बनाउनु पर्ने भएको कारणले गर्दाखेरि र जिम्मेवारी हामीले चाहिँ दियौँ भने ती जिम्मेवारीको बोधको कारणले गर्दाखेरि पनि हामीले भोलि गएर सङ्गठन विस्तार गर्नको लागि चाहिँ पार्टीलाई चाहिँ विस्तार गर्नको लागि चाहिँ एउटा सहज वातावरण होस् भन्नको लागि चाहिँ हामीले पार्टीमा चाहिँ विभिन्न पदहरू चाहिँ सिर्जना गरेर विशेष विशेष व्यक्तित्वहरूलाई चाहिँ हामीले त्यो हैसियत दिइराखेका छौँ, हामीले दिइराखेका छौँ।
अहिले होइन, तपाईँले यो समाज चाहिँ नि तपाईँ हामीले बनाइरहेको समाज चाहिँ कस्तो भयो भने समाजमा अलिकति दुई चारजना दुई चार शब्द बोल्न सक्ने मान्छेलाई विशिष्ट भन्यौँ होइन, अनि ठिक्क खालका मान्छेलाई चाहिँ हामीले तल त्यो भुइँ मान्छे नै बनाइराख्यौँ। तपाईँहरू पनि काङ्ग्रेस एमाले माओवादीभन्दा फरक त मैले त देखिनँ यसमा, यो अर्थमा है। र तपाईँहरूले जुन बनाइरहनु भएको पार्टी र तपाईँ जुन पत्रकार सम्मेलन अहिले तपाईँले गर्दा गर्दाखेरि तपाईँको एजेन्डाहरू त होलान्, तपाईँ यो जेनजी आन्दोलनपछि चाहिँ तपाईँहरू अलिकति क्रियाशील भएको जस्तो देखिन्छ। जेनजी आन्दोलनलाई चाहिँ बारबरा फाउन्डेसनले चाहिँ फाइनेन्सियली प्लान गरेको भन्ने बुझिन्छ होइन? तपाईँहरूलाई कसले प्लान गरेको छ?
हामीलाई कसैले प्लान गरेको होइन,
किनभने यतिखेर तपाईँहरू चाहिँ अलिकति यही आन्दोलनको बिचमा चाहिँ तपाईँहरू अलिकति बढी क्रियाशील भएको भएर।
त्यो तपाईँहरूको गलत बुझाइ हो। हामी विगत लामो समयदेखि कुनै पनि व्यक्तिलाई यहाँ हेर्नुहोस् होइन, आफ्नो जीवनकाल नै सामाजिक र राजनीतिक आन्दोलनमा समर्पित भएका व्यक्तित्वहरू हामी यहाँ छौँ। आजको भोलि चाहिँ निर्माण भएको चाहिँ यो नेतृत्व चाहिँ होइन। यो कुरा चाहिँ हामी स्पष्ट हुनु चाहिँ एकदमै जरुरी छ। हामीले आफ्नो क्षेत्रबाट यो समाजलाई, राष्ट्रलाई गर्न सक्ने सम्पूर्ण योगदान गरेर हामी यहाँसम्म आएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो जेनजी आन्दोलनपछि मात्रै हामी सक्रिय भएको, क्रियाशील भएको भनेर चाहिँ नबुझ्दा चाहिँ हुन्छ यहाँहरूले होइन। यति कुरा चाहिँ म अनुरोध पनि गरेँ यहाँहरूलाई, किन भन्दाखेरि हाम्रो प्रत्येक चाहिँ आफ्नो आफ्नो पृष्ठभूमि छ। त्यो पृष्ठभूमि पनि कस्तो छ भन्दाखेरि चाहिँ हामीले यो देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने, यो देशमा चाहिँ भइरहेको अनैतिकतालाई चाहिँ अन्त्य गर्ने र एउटा इमान्दार नेतृत्व जन्माउनुपर्छ र समाजमा प्रत्येक व्यक्तिले आफ्नो आफ्नो योगदान दिइसकेपछि मात्रै नै समाज र राष्ट्र चाहिँ समृद्ध हुन्छ भन्ने धारणा बोकेको मान्छे भएको कारणले गर्दाखेरि हामी यसरी चाहिँ लामो समयदेखि क्रियाशील भएका मान्छेहरू चाहिँ हामी यहाँ जोडिएर चाहिँ हामी काम गरिराखेका छौँ। भनेपछि यस्तो स्थितिमा अहिले हामीलाई चाहिँ जेनजी आन्दोलन पछि मात्रै तपाईँहरू सक्रिय भएको भनेर भन्न चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अहिले हामी चाहिँ सक्रिय हुनुपर्ने, बढी सक्रिय हुनुपर्ने बाध्यता के छ भन्दाखेरि हामीले निर्वाचनलाई, 84को निर्वाचनलाई हामीले लक्ष्य गरेका थियौँ, तर तुरुन्तै 6 महिनामा नै चुनाव हुने जुन एउटा सरकारको जुन एउटा बदलिँदो परिस्थितिमा निर्णय भएको छ, त्यो कारणले गर्दाखेरि हामी अलिकति सक्रिय हुनुपर्ने आवश्यकता चाहिँ त्यहाँ देखिएको छ, खड्किएको छ। तर हामी चाहिँ एउटा मिसन बोकेर हिँडेको मान्छे हो, एउटा लक्ष्य छ हाम्रो, त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ हामी मिसन बोकेर हिँडेको मान्छे हो र हामी चाहिँ ओभरनाइट सबै कुरा प्राप्त हुन्छ भन्ने पक्षमा छैनौँ। यसको लागि चाहिँ हामी निरन्तर लाग्नुपर्छ। 40-45 वर्षदेखि हामी लागेका छौँ र अझै पनि जबसम्म चाहिँ हाम्रो शरीरमा चाहिँ शक्ति रहन्छ, जबसम्म चाहिँ हामी चाहिँ काम गर्न सक्ने चाहिँ क्षमता हामीसँग रहिरहन्छ, तबसम्म चाहिँ हामी समाज र राष्ट्रको लागि चाहिँ केही गर्छौँ भनेर यो पार्टीमा चाहिँ हामी के अरे एक ठाउँमा जम्मा भएर हामी अगाडि बढिराखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले कृपया त्यो चाहिँ जेनजी आन्दोलनपछि चाहिँ सक्रिय भएको भनेर चाहिँ भन्नु चाहिँ त्यति उपयुक्त छैन। त्यो कुरालाई चाहिँ यहाँहरूले बुझिदिनु हुन म हार्दिक अनुरोध गरेँ।
तपाईँहरूको यो महत्त्वपूर्ण समयमा मैले यता हाम्रो सरलाई मैले सोधेँ,